परमेश्वरको प्रशंसा होस्। तपाईहरू परमेश्वर स्वयंले मात्र आखिरी दिनहरूमा विजेताहरू बनाउन सक्नुहुन्छ र अरूले उहाँको स्थान लिन सक्दैन भन्नुहुन्छ। तपाईहरूले यो स्पष्ट पार्नु भएको छ। म यो स्वीकार्छु।
परमेश्वरको प्रशंसा होस्।
म एक कदम अगाडि बढ्न चाहन्छु। देहधारी परमेश्वर र परमेश्वरले प्रयोग गर्ने मानिस बीचको आधारभूत भिन्नता के हो? कृपया यसबारे सङ्गति गरिदिनुहोस्।
म यी दुई बीच कुनै भिन्नता देख्दिनँ।
कुरा यही हो।
उहाँको कुरा ठिक हो। त्यहाँ के भिन्नता हुन सक्छ र?
मलाई त त्यस्तो लाग्दैन। यहाँ पक्कै रहस्य होलान् जुन हामी बुझ्दैनौँ। हामीले ब्रदर मेङ र ब्रदर याङलाई यसबारे सङ्गति गर्न अनुरोध गर्नु ठिक होला।
कृपया हामीसँग थप सङ्गति गरिदिनुहोस्।
ब्रदर सिस्टरहरू, आउनुहोस्, सर्वशक्तिमान परमेश्वरले सत्यताको यस पक्षका बारेमा के भन्नुहुन्छ हेरौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, देहधारी परमेश्वरलाई ख्रिस्ट भनिन्छ र ख्रिस्ट परमेश्वरका आत्माले धारण गर्नुभएको देह हुनुहुन्छ। यो देह कुनै पनि देहको मानिस जस्तो छैन। यस भिन्नताको कारण के हो भने ख्रिस्ट दैहिक हुनुहुन्न, बरु आत्माको देहधारण हुनुहुन्छ। उहाँमा सामान्य मानवता र पूर्ण ईश्वरत्व दुवै छ। उहाँको ईश्वरत्व कुनै पनि मानिससँग छैन। उहाँको सामान्य मानवताले देहमा हुने उहाँका सबै सामान्य क्रियाकलापलाई कायम राख्छ, जबकि उहाँको ईश्वरत्वले परमेश्वर स्वयंको काम गर्दछ। उहाँ परमेश्वरको सारसहितको मानिस हुनुभएकोले उहाँ सृष्टि गरिएका सारा मानिसहरूभन्दा माथि, परमेश्वरको काम गर्न सक्ने कुनै पनि मानिसभन्दा माथि हुनुहुन्छ। अनि त्यसैले उहाँको जस्तो मानव भेषसहितका सबैमध्ये, मानवता सहितका सबैजना मध्ये उहाँ मात्रै देहधारी परमेश्वर स्वयं आफै हुनुहुन्छ। अरू सबै भने सृजित मानवहरू हुन्। तिनीहरू सबैमा मानवता भए तापनि सृष्टि गरिएका मानवमा मानवता बाहेक केही पनि हुँदैन, जबकि देहधारी परमेश्वर फरक हुनुहुन्छ। उहाँको देहमा उहाँमा मानवता मात्र होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँमा ईश्वरीयता छ। र पृष्ठ 1392 पल्टाउनुहोस्।
म पढ्छु।
हुन्छ।
ख्रिस्टको ईश्वरत्व सबै मानिसभन्दा माथि छ। त्यसकारण सबै सृजित प्राणीमाझ सबैभन्दा उच्च अख्तियार उहाँ नै हुनुहुन्छ। यो अख्तियार नै उहाँको ईश्वरत्व अर्थात् परमेश्वर स्वयंको स्वभाव र अस्तित्व हो, जसले उहाँको पहिचानलाई निर्धारण गर्छ। परमेश्वर पवित्र र शुद्ध अनि साँचो र वास्तविक हुनुहुन्छ। त्यसकारण उहाँको देह आत्माबाट आएको हो। यो ठोस र निर्विवाद कुरा हो। उहाँले परमेश्वर स्वयंका लागि गवाही दिन मात्र नभई आफूलाई उहाँको इच्छा पछ्याउन पूर्ण अर्पित गर्न नि सक्नुहुन्छ। यिनले उहाँको सारको एउटा पक्षलाई प्रतिनिधित्व गर्छन्। देह स्वरूप सहितको आत्माबाट आउँछ भन्नुको अर्थ आत्माले धारण गर्नुहुने देह मानवको देहभन्दा ठोस रूपमा फरक छ र यो भिन्नता प्राथमिक रूपमा तिनीहरूको आत्मामा रहन्छ।
ओहो, कुरा यस्तो पो रहेछ।
जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँसँग परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले उहाँले आफूले गर्न चाहेको कामलाई ल्याउनु हुनेछ र उहाँ देह बन्नुहुने हुनाले उहाँ जे हुनुहुन्छ त्यो अभिव्यक्त गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि मार्ग देखाउन सक्नुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। आखिर परमेश्वर परमेश्वर हुनुहुन्छ र मानिस मानिस नै हो। परमेश्वरसित परमेश्वरको सार छ र मानिससित मानिसको सार छ।
यो सही कुरा हो।
हो,
यो त एकदमै सही कुरा हो।
सर्वशक्तिमान परमेश्वरले यो स्पष्ट गर्नुभएको छ कि देहधारी परमेश्वर परमेश्वरको आत्मा देहमा साकार हुनुभएको हो। उहाँमा सामान्य मानवता भए पनि उहाँको सार ईश्वरीय हो। तर परमेश्वरले प्रयोग गर्ने मानिसको सार मानवीय हुन्छ। तिनीहरू केवल मानव हुन सक्छन् र तिनीहरूमा कुनै ईश्वरीय सार हुँदैन। ख्रिस्टसँग ईश्वरीय सार छ। भन्नुको अर्थ परमेश्वरको आत्मासँग भएको उहाँको अन्तर्निहित स्वभाव, उहाँको धार्मिकता र पवित्रताको सार, परमेश्वरसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो उहाँको सर्वशक्तिमानता र बुद्धि र अख्तियार र शक्ति सबै देहमा साकार भएको छ। यो देह ईश्वरीय सार भएको देह हुनुहुन्छ। पृथ्वीमा काम गर्न र मानव जातिलाई मुक्ति दिन आउनुभएको व्यवहारिक परमेश्वर हुनुहुन्छ।
हजुर,
हो त नि। ख्रिस्टमा ईश्वरीय सार भएकाले उहाँको भावनात्मक स्थिति, मनोवृत्ति, दृष्टिकोण र विभिन्न व्यक्ति, घटना र काम कुराप्रतिका रायहरू, ख्रिस्टका सबै विचारहरू सत्यता हुन्। ती सबै परमेश्वरको पवित्र सार र जीवन स्वभावको अभिव्यक्ति हुन्। ख्रिस्टले परमेश्वरको पूर्ण प्रतिनिधित्व गर्न सक्नुहुन्छ। परमेश्वरको पहिचान मार्फत उहाँको आवाज, स्वभाव र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो सिधै व्यक्त गर्न सक्नुहुन्छ। उहाँले मानिसलाई सत्यता, मार्ग र जीवन दिन सक्नुहुन्छ र यो कुनै पनि सृजित मानिसको क्षमताभन्दा धेरै टाढा छ, किनभने ख्रिस्टमा पूर्ण ईश्वरत्व छ। उहाँले कुनै पनि समय र स्थानमा परमेश्वरको वचन व्यक्त गर्न सक्नुहुन्छ, न कि अगमवक्ताहरू जस्तै जो परमेश्वरका केही वचन सञ्चार मात्र गर्छन्। ख्रिस्टले व्यक्त गर्नुहुने सबै कुरा सत्यता हो र त्यो नै नयाँ युगमा परमेश्वरको काम हो। उहाँले परमेश्वरका वचनबारे आफ्नो अनुभवात्मक ज्ञानबारे कुरा गर्नुहुन्न, किनभने ख्रिस्टमा पूर्ण ईश्वरत्व छ। उहाँले मानिसलाई आपूर्ति, मलजल र गोठालो गर्न, सम्पूर्ण मानव जातिलाई मार्गदर्शन गर्न कुनै पनि समय र स्थानमा सत्यता व्यक्त गर्न सक्नुहुन्छ। ख्रिस्टमा पूर्ण ईश्वरत्व भएकाले उहाँले परमेश्वरको काम वहन गर्न र मानव जातिलाई अगुवाई गर्न र छुटकारा दिन सक्नुहुन्छ। मानव जातिलाई विजय गर्न र मुक्ति दिन र सम्पूर्ण पुरानो युगको अन्त्य गर्न सक्नुहुन्छ।
आमेन।
तर परमेश्वरले प्रयोग गर्ने मानिस मानवीय सारका हुन्छन्। तिनीहरूमा कुनै पनि ईश्वरत्व हुँदैन। तिनीहरू केवल मानव हुन्। त्यसैले तिनीहरूले केवल मानिसको काम र कर्तव्य पूरा गर्न सक्छन्। तिनीहरूमा पवित्र आत्माको अन्तर्दृष्टि, ज्योति, काम र सिद्धता भए नि तिनीहरूले गर्न सक्ने भनेको परमेश्वरको काममा सहकार्य अनि आफ्नो ज्ञान र अनुभव व्यक्त गर्नु हो। तिनीहरूका वचन सत्यता अनुरूप हुन र तिनले अरूलाई फाइदा पुर्याउन सक्लान्, तर ती सत्यता होइनन् र परमेश्वरका वचन बराबर हुन सक्दैनन्।
हजुर।
हजुर।
ब्रदर सिस्टरहरू, हामी के कुरामा स्पष्ट हुनुपर्छ भने देहधारी परमेश्वरले युगको सुरुवात र अन्त गर्ने काम गर्नुहुन्छ। उहाँले सत्यता व्यक्त गर्न र सम्पूर्ण मानवजातिलाई मार्गदर्शन गर्न सक्नुहुन्छ। तर परमेश्वरले प्रयोग गर्ने मानिस वा पवित्र आत्माको काम भएका मानिस परमेश्वरको काममा सहकार्य गर्दै मानिसको कर्तव्य पूरा गर्न मात्र गर्छन्। तिनीहरूले उहाँको वचनमा रहेको सत्यताबारे आफ्नो ज्ञान र अनुभव मात्र व्यक्त गरिरहेका हुन्छन्, चाहे उहाँका लागि जति समय काम गरेका वा जति बोलेका होउन्। उहाँको वचनमा रहेको सत्यताबारे आफ्नो अनुभव बाँडिरहेका हुन्छन्, उहाँलाई उच्च पारिरहेका र उहाँको गवाही दिइरहेका हुन्छन्।
यो साँचो हो।
यो नै देहधारी परमेश्वर र परमेश्वरले प्रयोग गर्ने मानिसहरू वा पवित्र आत्माको काम भएका मानिसबीचको आधारभूत भिन्नता हो।
हो, देहधारी परमेश्वर ईश्वरीय सारको हुनुहुन्छ। त्यसैले उहाँको काम र वचन मानिसको विचार, धारणा, कल्पना र तर्कबाट अपवित्र हुँदैन। बरु देहधारी परमेश्वरले ईश्वरत्वसँग जे छ र जे हुनुहुन्छ र परमेश्वरको आत्माका अभिप्रायलाई व्यक्त गर्नुहुन्छ। अनुग्रहको युगमा जस्तै प्रभु येशूले स्वर्गको राज्यका रहस्य प्रकट गर्नुभयो, पश्चातापको मार्ग ल्याउनुभयो र उहाँको प्रेम र कृपाको स्वभाव इत्यादि व्यक्त गर्नुभयो। ती परमेश्वरको आत्माको सिधा अभिव्यक्ति हुन्। उहाँको स्वभाव र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यसको स्वाभाविक प्रकटीकरण हुन्। ती सबै मानिसको सोचको पहुँचभन्दा बाहिर छन्।
हजुर। हजुर।
आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले मानव जातिलाई शुद्ध गर्ने, मुक्ति दिने र सिद्ध पार्ने सबै सत्यता व्यक्त गर्नुहुन्छ। उहाँले कुनै उल्लङ्घन नसहने परमेश्वरको धर्मी स्वभाव प्रकट गर्नुहुन्छ।
र उहाँको व्यवस्थापन योजनाका सबै रहस्यहरू उजागर गर्नुहुन्छ, जस्तै परमेश्वरको देहधारणको रहस्य, उहाँको काम र मानिसको काम बीचको भिन्नता, उहाँको व्यवस्थापन योजनाको उद्देश्य, उहाँको कामका तीन चरणहरूको भित्री सत्यता, मानिसको भ्रष्टताको जड, उहाँको मुक्ति प्राप्त गर्न मानिस कसरी पापबाट उम्कनुपर्छ, मानव जातिको भविष्यको गन्तव्य इत्यादि। सर्वशक्तिमान परमेश्वरले गर्नुहुने सबै कुरा ईश्वरत्वको सीधा अभिव्यक्ति हो, परमेश्वरका आत्माका अभिप्राय हो, जुन मानिसको सोचको पहुँचभन्दा बाहिर छ। देहधारी परमेश्वरको काम र वचन र उहाँको व्यक्त स्वभाव यो प्रमाणित गर्न पर्याप्त छ कि देहधारी परमेश्वर सारमा ईश्वरीय हुनुहुन्छ र उहाँ अरू कोही नभएर एकमात्र परमेश्वर स्वयं हुनुहुन्छ।
आमेन।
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 तर परमेश्वरले प्रयोग गर्ने मानिसले उहाँको ईश्वरीय काम गर्ने कुरामा स्थान लिन सक्दैनन्, न तिनीहरूले उहाँका आत्माका अभिप्रायलाई सिधै व्यक्त गर्न सक्छन्। तिनीहरूले केवल उहाँको कामको जगमा मानवीय सहकार्यको काम गर्न सक्छन्, आफ्नो ज्ञान बाँड्न सक्छन्, उहाँका चुनिएकालाई उहाँका वचनको सत्यताको वास्तविकतामा प्रवेश गर्न हेतु डोर्याउन सक्छन्, उहाँका लागि गवाही दिन र उहाँको सेवा गर्न सक्छन्। यो नै मानिसको कर्तव्य निर्वाह हो। तिनीहरूले त्यही काम गर्छन् जुन मानव दिमागले गर्न सक्छ। मानिसले अनुभव गर्न सक्ने, मानिससँग जे छ र ऊ जे हो त्यो काम गर्न सक्छ। देहधारी परमेश्वर र परमेश्वरले प्रयोग गर्ने मानिस सारमा भिन्न हुने हुनाले तिनीहरूको कामको प्रकृति पूर्ण रूपमा फरक छ। देहधारी परमेश्वर परमेश्वरले प्रयोग गर्ने मानिसभन्दा जति फरक हुनुहुन्छ, उति नै परमेश्वर मानिसभन्दा फरक हुनुहुन्छ। एउटामा परमेश्वरको सार छ, जबकि अर्को सारमा मानव हो। ईश्वरीय सार हुनेले परमेश्वरको काम गर्न सक्नुहुन्छ, जबकि मानवीय सार हुनेले केवल मानिसको। परमेश्वरले प्रयोग गर्ने मानिस देहधारी परमेश्वर होइनन् र तिनीहरूमा उहाँको ईश्वरीय सार हुँदैन, तिनीहरूमा सत्यता र जीवन हुँदैन र परमेश्वरको मुक्तिको काम गर्न सक्दैनन्। उहाँले प्रयोग गर्ने मानिसले उहाँको काममा सहकार्य मात्र गर्न सक्छन्, जुन मानिसको कर्तव्यको हिस्सा हो।
आमेन।
तर धार्मिक अगुवाहरू जतिसुकै प्रसिद्ध भए पनि तिनीहरू उहाँले प्रयोग गर्ने मानिस हुँदै होइनन्। परमेश्वरमा विश्वास गर्ने प्रत्येकले यो बुझ्नै पर्छ।
सर्वशक्तिमान परमेश्वरका वचनले यो कुरा धेरै स्पष्ट पारेका छन्। ख्रिस्टसँग सामान्य मानवता भए पनि उहाँको जीवनसार ईश्वरत्व हो।
सही कुरा।
हजुर।
यसैले ख्रिस्टको काम र वचन परमेश्वरको ईश्वरत्वको सिधा अभिव्यक्ति हुन्।
आमेन।
आमेन।
जबकि परमेश्वरले प्रयोग गर्ने मानिस मानवीय सारका हुन्छन् र तिनीहरूमा ईश्वरीय सार हुँदैन। फलस्वरूप तिनीहरूले सत्यता व्यक्त वा उहाँको काम गर्न सक्दैनन्।
आमेन।
आमेन।
परमेश्वरलाई धेरै धन्यवाद। यदि सर्वशक्तिमान परमेश्वरले यो रहस्य प्रकट नगर्नु भएको भए हामी मानव आफैले यो कहिल्यै बुझ्न सक्थेनौँ।
यो साँचो हो।
यो साँचो हो।
आमेन। उहाँले एकदम ठिक कुरा भन्नुभयो।
ख्रिस्टको काम र वचनमा मानवीय विचार, तर्क र नियम समावेश हुँदैन, किनभने यसले परमेश्वरको आत्माको अभिप्रायलाई मूर्त रूप दिन्छ। तर मानिसको काम मानवीय विचार, धारणा र कल्पनाले दूषित हुन्छ। यस्तो देखिन्छ मानिसले उहाँको स्थान लिन र सत्यता व्यक्त गर्न वा आखिरी दिनहरूमा विजेता बनाउन न्यायको काम गर्न सक्दैन।
आमेन।
आमेन।
साँच्चै नै सही कुरा। सही कुरा हो।
यो साँचो हो।
हजुर, एकदम।